नागरिक खबरदारीको एउटा अभियान कार्यक्रम हामी नागरिक।
नमस्कार। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको फरक, विशेष र पृथक प्रस्तुति कार्यक्रम हामी नागरिकको पर्खाइमा रहनुभएका तमाम श्रोताहरूमा प्रस्तोता शिव सुनारको नागरिक खबरदारीको एउटा अभियान स्वरूप हप्ताको सातै दिन आउने यस कार्यक्रममा हामी तपाईहरूको विचार, सुझाव र खबरदारीहरूलाई हजुरहरूका आवाजमा समेट्ने गर्दछौं, जसको लागि तपाईहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 47 20 994 र 47 21 894 को बाटो भएर आउनुपर्नेछ। हाम्रो एउटै अनुरोध, तपाईँले विचार राख्दा कुनै व्यक्ति, समाज, वर्ग वा जाति विशेषलाई आँच आउने र आक्षेप लाग्ने शब्दहरू प्रयोग नगरिदिनुहोला। साथै कार्यक्रममा विचार राख्ने धेरै श्रोताहरूको आकांक्षा रहने गरेकाले समयको पनि ख्याल गरिदिनुहोला। देश पुरै सुनमयी भइरहँदा समातिएकाहरूको बयानमा आफ्नै मन्त्रीमण्डलका सदस्यहरूको समेत नाम आइसक्दा पनि चुपचाप बसिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज सांसद प्रेम सुवालले 33 किलो सुन प्रकरणमा ठूला माछाको रूपमा कतै प्रधानमन्त्री नै त मुछिनु भएको छैन भनेर आशंका व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको बजेटमाथिको छलफलका क्रममा बोल्दै नेपाल मजदुर किसान पार्टीका तर्फबाट निर्वाचित सांसद सुवालले यस्तो प्रश्न उठाउनु भएको हो।
30 किलो सुन तस्करीबारे सभामुख महोदय अर्थमन्त्री भएको बेला भन्नुभएको, म त भुरा मात्र हुँ, धेरै ठुला माछा छन् यसमा, समयक्रममा बाहिर आउँछ। अहिले यो विषय सामाजिक सञ्जालमा पुनः छाएको छ। मन्त्रीको ठुलो माछा प्रधानमन्त्री नै त होला नि भन्ने प्रश्न पनि उठिरहेको छ। प्रहरीभन्दा चोर अगाडि बढ्नु पुँजीवादी गणतन्त्रकै कारण हो। भारतमा 70 वर्ष अगाडिदेखि नै देखिएको यो विकृति नेपालमा गणतन्त्रको 10 वर्षमा देखियो। पञ्चायतकालमा कोलकाता बन्दरगाहमा नेपालको पानी जहाज चलेकै थियो। प्रविधि र अर्थतन्त्रमा द्रुततर विकास गरिरहेका असल छिमेकीहरूको सहयोगबाट रेल र जहाज चलाउने योजना बनाउनु कुनै सपना होइन, तर नेपालले हरेक सार्वजनिक विद्यालयहरूमा गणित र विज्ञान कक्षालाई जोड दिनु आवश्यक छ। नेपालमा ठूला नदीहरूमा बीचबीचमा बाँध बनाउँदै लगेमा केही वर्षभित्रै नेपाली जहाज नामक डुङ्गा देशको कुना काप्चासम्म पुर्याउन सकिनेमा कुनै शङ्का छैन। तर बालुवाटारलाई ठगहरूबाट कसरी जोगाउने भन्ने मुख्य समस्या हो।
सांसद प्रेम सुवालले गर्नुभएको प्रश्न हामीलाई लाग्छ यो 3 करोड नेपाली जनताकै प्रश्न हो। नाकाबन्दीको समयमा कमाएको लोकप्रियता बालकृष्ण ढुङ्गेलको रिहाईसँगै पखालिएको छ। हुन त ज्यान नै मारेको र अदालतले दोषी ठहर गरेकालाई त बहुमतको दम्ब देखाउँदै आफ्ना नेताको साहिनोले रिहा गराउने तपाईसँग जाबो सुन तस्करीमा संलग्न मन्त्रीलाई कारवाही गर्नुहुन्छ भनेर के आशा गर्नु? तर पनि जनताले अत्यन्तै विश्वास गरेर, अझै भनौं मत दिएर बनाएको प्रधानमन्त्रीले कसैलाई काखा र कसैलाई पाखा गरेको सुहाउँदैन भन्दै आउनुहोस्, कार्यक्रमको लागि आउनुभएको पहिलो श्रोतालाई स्वागत गरौँ। हजुर नमस्कार। हेलो, उहाँसँग हामी सम्पर्क विच्छेद हुन पुगेका छौँ। 47 20 994 र 47 21 894 को बाटो भएर तपाईँ पनि आउन सक्नुहुन्छ आफ्नो विचार आफ्नै आवाजमा राख्नको निमित्त। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट हरेक दिन यसै समयमा आउने कार्यक्रम हामी नागरिक, नागरिक खबरदारीको एउटा अभियान पनि हो। कोही श्रोता आइसक्नुभयो। हजुर नमस्कार। हेलो, टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ भन्दै प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ। तपाईँ पनि आउन सक्नुहुन्छ 47 20 994 र 47 21 894 को बाटो भएर आफ्नो विचार आफ्नै आवाजमा राख्नको निमित्त। आज प्रतिनिधि सभाको बैठकमा सांसद प्रेम सुवालले 33 किलो सुन प्रकरणमा ठूला माछाको रूपमा कतै प्रधानमन्त्री नै त मुछिनु भएको छैन भनेर आशंका व्यक्त गरिदिनु भएको छ। यसले आम नेपाली सर्वसाधारण नागरिकहरूको ध्यान त्यतैतिर केन्द्रित भइरहेको छ। कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
कहाँदेखि को बोल्नुभयो?
वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, आफ्नो विचार राख्नुहोस्।
यसो उ गरेको हेर्दा, यिनीहरूको रणनीति हेर्दा त हो नै जस्तो छ क्या। किनभने अब महराले 33.5 किलो सुन ल्याएको भन्ने ऊ भइराखेको छ। अनि उहाँले अब म त केही पनि होइन, मभन्दा ठुला माथाहरू पनि छन् भनेको हेर्दाखेरि त अब आइजिपीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर अब यहाँ त धेरै रहेछन् नि त। अब योबाटै प्रष्ट थाहा हुन्छ तपाईँको सुरक्षाकर्मीले यत्रो यत्रो ठुल्ठुलो पदमा बसेका सुरक्षाकर्मी भनाउँदा देशका अङ्ग रक्षक भन्नेहरूले यस्तो काम गरेपछि त्यो त्यत्तिकै त गरेका छैनन्। यो त एकदमै हो। तर म प्रश्न सोध्न चाहन्छु गृहमन्त्री बादलज्यूलाई, तपाईँले बारम्बार भन्नुहुन्छ गुन्डा डन सबलाई म निर्मूल पार्छु भन्नुहुन्छ, तर तपाईँकै पार्टीका मान्छे, तपाईँकै नेताले मान्छे मारेर जेलमा जन्म कैद, सर्वोच्च सहित जन्म कैद भनेको मान्छेलाई तपाईँले छोड्न लाउनुहुन्छ भनेदेखि तपाईँबाट हामी गरिब जनताले आशा गर्ने ठाउँ के छ त? तपाईँ केमा चाहिँ तपाईँ सक्षम हुनुहुन्छ, म यो सोध्न चाहन्छु। अपराधीलाई संरक्षण गर्दै जानुहुन्छ भने कि गरिब जनतालाई लगेर फसाइदिने अनि जेलमा सराउने अनि तपाईँहरूलाई चाहिँ नियम कानुनै नलाग्ने संविधान, यो लोकतन्त्र गणतन्त्रको संविधान त होइन कि त? तपाईँहरूले अब किनेका वकिलहरू छन्, अब वकिलहरूको पनि सहमति त्यसमा छ कि कालो कोट लाउनेहरूले अब यसलाई पनि त खारिज गरिदिनुहोस् न त। किनभने अब सबैलाई छोडिन्छ भनेदेखि ती गरिब जनता, निमुखा अशिक्षित जनतालाई त तपाईँहरूकै मान्छे तपाईँहरूले फसाएको हो नि त, तिनीहरूलाई किन छोड्नुहुन्छ, जेलमा किन सराउनुहुन्छ गृहमन्त्रीज्यू?
हस्
यिनीहरूलाई छोडिदिनुहोस्, खारिज गरिदिनुहोस्। किनभने गरिब जनता धेरै गरिब छन्। तपाईँहरूलाई कर तिर्दा र तपाईँहरूलाई चाहिँ सुविधा खुवाउँदा खुवाउँदा गरिब जनता त अति गरिब पीडित भइसके। तपाईँ हेर्नु त, 46 सालसम्म 7% थियो वृद्धि दर, अहिले हाम्रो टाउकामा कति चाहिँ ऋण थोपरियो। त्यो पैसा कहाँ लगानी भएको छ भन्दाखेरि तपाईँका घर बनेका छन्, तपाईँहरूका महल बनेका छन्, तपाईँहरूका आसेपासे बने, तर गरिब जनता त कङ्गाल भएर आयो त। 2200-2300 उद्योग कल कारखाना बेच्नुभयो अनि 60-70 लाख जनतालाई बेच्नुभयो। अब वृद्धहरूलाई आश्रम बनाएर राख्नु हुँदैछ अरे। तपाईँले यो नेपालका वृद्धहरूलाई आश्रम बनाएर अब तपाईँहरूले जिम्मा लिनुहुन्छ त? सबैलाई सक्नुहुन्छ तपाईँ जिम्मा लिन नेपालीका यी वृद्धहरूलाई? सडकमा त धेरै देखिँदैछ, अब कहिलेदेखि बटुल्नुहुन्छ यी सडकका वृद्धहरूलाई?
हस्, धन्यवाद नेत्रजी। हस्, धन्यवाद। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो वनस्थलीबाट, आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। हाम्रो एउटै अनुरोध, तपाईँलाई विचार राख्दा छोटकरीमा राखिदिनु भयो भने हामी धेरैभन्दा धेरै श्रोताहरूलाई कार्यक्रममा समेट्न सफल रहन्छौँ। यतिखेर टेलिफोन सम्पर्कमा अर्का श्रोता हुनुहुन्छ। हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
हजुर नमस्कार, म रोहित दङ्गाल इटहरीबाट।
रोहितजी आफ्नो विचार राख्नुहोस्।
अब बजेटकै माहौल छ, हामीले पनि बुझी नबुझी पनि बजेटको कुरा गर्नुपर्ने अवस्था छ। राज्यले अब विज्ञान तथा प्रविधिमा संस्थागत विकासको लागि मदन भण्डारी रिसर्च सेन्टर भन्ने खोलेको छ। माथि पुनले पनि कम्तीमा केही गर्नुपर्छ भनेर जनताको लगानीमा खोले, त्यसलाई एक पैसा पनि कुरा गरिरहेको छैन क्या। कम्तीमा राम्रो काम गरिरहेछ नि। म्याग्दीमा त ड्रोन क्यामेरामा ड्रोन तपाईँको मार्फत ड्रोन प्लेन मार्फत अधिकांश ठाउँहरूमा आपतकालीन अवस्थामा एउटा इमर्जेन्सी मेडिसिन सप्लाई गरिरहेछन्, अन्य काम गरिरहेछन्, त्यसमा आवाज दिएको छैन क्या। राजनीति कस्तो चिज हो मैले बुझ्नै गाह्रो भयो क्या। मार्क्सले भन्थे अनि तपाईँ प्रजातान्त्रिक समाजवादीले पनि भन्थे, राजावादीले पनि भन्थे कि हामी जनताको लागि गर्ने कुरा गर्थे क्या। सबैले तुलना गर्थे क्या। राजावादीले तुलना गर्थे, सामन्तहरूको अवस्था यस्तो थियो, पुँजीवादीले भन्थे सामन्तहरू राजा यस्ता खराब थिए, साम्यवादीले भन्छन् राजा खराब पुँजीवादी खराब यस्ता यस्ता भन्छन्, तुलना गर्थे क्या। नेपालमा हामीले तुलना गर्ने अब ठामै रहेन क्या। कोसँग तुलना गरेर हामी राम्रो भन्ने कुरा प्रष्ट हुन सकेन क्या। किनकि अहिले हामीले र हिजोदेखि बजारलाई हेर्ने हो भने, समाजलाई हेर्ने हो भने, शिक्षालाई हेर्ने हो भने, राजनीतिलाई हेर्ने हो भने, तपाईँको न्यायालयलाई हेर्ने हो भने यहाँ को भन्दा को लुटेरा भन्ने कुरामा प्रश्न कुरा हुन्छ क्या। त्यसकारण राज्यले बजेट निर्माण गर्ने सवालमा जनताको सवालमा काम गर्नुपर्छ क्या। अब कस्तो भने स्वास्थ्यमा 4.6% मात्रै सम्भवतः बजेट गरेको छ, भनिरहेको चाहिँ हामीले बजेट धेरै गऱ्यौँ, तर अन्तर्राष्ट्रिय नियममा के छ भन्दा कम्तीमा 10-12% माथि गइन्छ क्या। शिक्षामा पनि त्यस्तै हुन्छ। हो, नेपालमा शिक्षामा भएको लगानी राजनीतिक कर्मकाण्डीले शिक्षा कुनै राजनीतिक कर्मकाण्डी भएर लगानी काम लागेन। हामी प्राध्यापक, हामी शिक्षक, हामी काम नलागे भएकै हौँ, किनकि राज्यले हामीलाई काममा खटाएन, हामीलाई स्वतन्त्र छाडा छोड्यो, हामी बिग्रियौँ, जसको परिणाम के भयो, शिक्षा तहसनहस भयो। स्वास्थ्य पनि त्यस्तै अवस्था छ, न्याय पनि त्यस्तै अवस्था छ, प्रहरी पनि त्यस्तै अवस्था छ, हुँदा हुँदा त बजार त्यस्तै अवस्था छ। अब हाम्रा काङ्ग्रेस मित्रहरू अनि तपाईँको बजार अर्थशास्त्रका परिभाषालाई व्याख्या गर्ने मान्छेहरू निजी क्षेत्रको अधिकार गयो। निजी क्षेत्र भने के हो? हामी उपभोक्ता निजी क्षेत्र हो कि होइन? कृषक निजी क्षेत्र हो कि होइन? विदेशबाट रेमिटेन्स पठाउने निजी क्षेत्र हो कि होइन? विदेशबाट पठाएको रेमिटेन्सको सुरक्षा गर्ने दायित्व राज्य राजनीतिक पार्टीको हो कि होइन? संसदको हो कि होइन? त्यो पैसालाई सही रूपमा परिचालन गर्ने काम राज्यको हो कि होइन? त्यो निजी क्षेत्र हो कि होइन? हामी उपभोक्ताहरूलाई सही रूपमा तपाईँको खाद्य पदार्थ पस्किने अनि तपाईँको के भन्दाखेरि बजारमा सही रूपमा मूल्याङ्कनमा सामान पस्किने दायित्व राज्यको हो कि होइन? निजी क्षेत्रको हो कि होइन? केवल तपाईँको भ्रष्ट व्यापारी, तस्कर व्यापारीलाई हामी देखिसक्यौँ। तस्कर व्यापारीहरूले अरबौँ होइन खरबौँ रुपियाँ तपाईँको भ्याटको रूपमा हामीसँग पैसा लिएर छल्छन्, राज्यलाई तपाईँको फेरि उनीहरूलाई पुनः तपाईँको के भन्दाखेरि फिर्ता गर्छ। यो लुट हो कि होइन? अनि यस्तै तपाईँको अपराधी वर्गको पृष्ठपोषण गर्ने काम संसदमा विभिन्न वादका नामधारी नेताजीहरूले, पार्टीहरूले गर्छन्। दुर्भाग्य यही छ। त्यसकारण कमसेकम बजेट आइसके पछाडि, राज्य नीति निर्माता गरिसके पछाडि, संसद चलिसके पछाडि कम्तीमा जनताको लागि बोलौँ है साथीहरू, किनकि जनता भनेको महान हो। जब जनताले कोल्टे फेर्छ नि कुनै राजनीतिक व्यवस्था रहनेवाला छैन। हिजोसम्म राजाले गलत गरे भनेर हामीलाई उकासियो, जनताले उकासियो, जनता बोले, जनताले राजा फाले। तर अहिलेसम्म जनताले हामीले तपाईँको यो कर्मकाण्डी रूपमा गर्ने काङ्ग्रेस अथवा कम्युनिस्टले जुन ठगिरहेका छन् यसको बारेमा बोल्नु भनेको अपराध होइन, किनकि मार्क्सवादले अथवा सबै वादले सिकाएको छ कि तुलना गर्न सिकाएको छ, रिलेटिभ कुरा सिकाएको छ। त्यस कारण हामीले गरेका करतुत खोल्नु भनेको अपराध होइन। त्यस कारण हामीलाई गर्व छ कि हामीले सबै पार्टीले, सबै राजनीतिक दलहरूले सबैले गरेका राम्रो काम बोल्छौँ, नराम्रो काम बोल्नु हाम्रो लागि अपराधको विषय होइन। त्यस कारण मित्रहरूले बोल्दाखेरि कमसेकम कुनै पनि पक्षमा बोल्ने मान्छेहरूलाई घृणाको धेरैले सुन्दाखेरि कम्तीमा आफू राम्रो बन्ने प्रयास गर्नु भन्न चाहन्छु।
हस्, धन्यवाद। रोहित दङ्गाल इटहरीबाट हुनुहुन्थ्यो, आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। 47 20 994 र 47 21 894 को बाटो भएर तपाईँ पनि आउन सक्नुहुन्छ। कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, म वनस्थली चौमतीबाट शुक्रबहादुर बस्नेत।
शुक्रजी, आफ्नो विचार राख्नुहोस्।
अब मैले सर खास के भन्न खोजेँ भने अहिले हाम्रो यो वाम गठबन्धनको सरकारले पहिले पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि र नाकाबन्दी लाग्दाखेरि राष्ट्रवादी हो भनेर नेपाली जनताले धेरैले उहाँलाई मानेका थिए। राष्ट्रवादी पनि हो हाम्रो पार्टी र हाम्रो जनता, हाम्रो प्रधानमन्त्री राष्ट्रवादी हो, इन्डियासँग झुकेन। हामी नेपाली जनताले जति पनि दुःख गर्नुसम्म गर्छौँ, बरु हामी तेस्रो मुलुकबाट चाहिँ खरिद गरेर खाने जति मारमा परे पनि, तर इन्डियासँग नझुक्ने नेपाली जनताले पनि उहाँलाई साथ दिएको हो र उहाँले पनि राष्ट्रको लागि अडान लिनुभएको हो। तर त्यो त्यतिखेरको उहाँले अडान लिनुभएको र उहाँलाई जनताले साथ दिएको अहिले चाहिँ सबै त्यो पानीमा बगेर गयो कि सर। किनभनेदेखि अब उहाँ प्रधानमन्त्री, अब उहाँले चाहिँ वाम गठबन्धनको उसबाट चाहिँ नेपाली जनताले राष्ट्रवादी हो हाम्रो चाहिँ खड्गप्रसाद ओली भएर सारा नेपाली जनताले वाम गठबन्धनलाई भोट दिएर जिताएर सत्तामा पुर्याए। अब अहिले के भयो त, जनताको आशा चाहिँ निराशामा बदलिएको सर। किनभनेदेखि अब जसलाई पनि अब एकजना भनौँ न, अब बालकृष्ण खाँड भनौँ, के अरे बालकृष्ण ढुङ्गेलजीलाई भनौँ न, हाम्रो उहाँ खास उहाँसँग हाम्रो केही पनि होइन, तर राज्यको लागि र पीडितको लागि चाहिँ यो निर्णय सरकारले गर्नु नहुने। यदि उहाँको मात्रै निर्णयले हो भनेदेखि यो निर्णय फिर्ता लिएर चाहिँ उहाँलाई फेरि पुनः जेल चलान गर्नुपर्छ भन्ने सारा जनताको माग छ। यदि गर्नुहुन्न भनेदेखि दिपक बनाएर त मान्छे मारेको छैन, उहाँ पनि सांसद, उसले पनि सांसद जितेको हो। त रेशम चौधरीले पनि त्यो त्यही हिसाब किताबले हो भने त राजनीतिको दौडमै मान्छे मरायो भने त त्यहाँ पनि उसलाई पनि जेलबाट मुक्त गर्नुपर्छ भन्ने सारा आवाजहरू आइरहेको छ। यो चाहिँ सरकारले धेरै कुरामा विचार पुर्याउनुपर्छ। र अब हाम्रो कृषि प्रधान देश भनेको छ सर, अब त्यो एक वर्ष भयो सप्तकोशीको चतरा नहर भत्केको, अहिलेसम्म मैले हजुरहरूको मिडियामा बारम्बार भन्ने गरेको छु, त्यो हिउँदे धानको बिउै मासियो पोहोरदेखि अब अहिले पनि त्यहाँ धान रोप्न सक्ने स्थिति छैन किसानको। अब धान रोप्ने बेला आकाशतिर फर्केर बस्नुपर्छ, कतिखेर पानी पर्छ र खेतमा गोरु लैजाउँ उहाँले हेर्छन्।
त्यो स्थितिलाई चाहिँ सरकारले एकदम ध्यानमा दिएर त्यो सप्तकोशीको नहर चाहिँ त्यो बैलबारी गावी के अरे नगरपालिका त्यो लोन्द्रा खोला भन्ने ठाउँमा चाहिँ हिम पाइप लगाएर भन्यो भने त्यो नहर चलाइदिनु पर्यो भने त्यहाँको जनताको माग छ भन्दै बिदा माग्छु। नमस्कार।
हस्, धन्यवाद। शुक्रबहादुर बस्नेत हुनुहुन्थ्यो, उहाँले पनि आफ्ना विचारहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले ज्यान मार्ने मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेको व्यक्ति बालकृष्ण ढुङ्गेललाई गणतन्त्र दिवसको अवसर पारेर माफी दिँदै रिहा गरेको छ, जसले सरकारको सर्वत्र आलोचना भइरहेको छ। उहाँले पनि त्यसमै आक्रोश व्यक्त गरेर गइसक्नु भएको छ। पुनः अर्का श्रोता हुनुहुन्छ, को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर।
कहाँदेखि को बोल्नुभयो?
सर म बनेपाबाट राजन कोइराला।
राजनजी, आफ्नो विचार राख्नुहोस्।
सर मैले चाहिँ के भन्न चाहेँ भने नि, अब तपाईँको गृहमन्त्रीको भाषण पनि सुनियो, हाम्रो सम्मानीय प्रधानमन्त्रीको भाषण पनि सुनियो। अब उहाँहरूको कालो टोपी चाहिँ तपाईँको उज्जवल श्रेष्ठको रगतले लतपतिएर रातो भएको छ सर। त्यो जतिसुकै सस्तो भाषण गरेर लोकप्रियता अपाउन खोजे पनि त्यो रातो रगतले लतपतिएको त्यो कालो टोपी चाहिँ हमेसी मेटिएर जाँदैन, धोएर पनि जाँदैन र गौतले तपाईँको छर्केर र सुनपानीले छर्केर पनि चोखो हुन सक्दिनँ भन्न चाहन्छु। आम नेपाली जनताको पनि त्यस्तै होला जस्तो लाग्छ मलाई। मैले भन्नु यति हो सर।
हस् हस्, धन्यवाद। राजन कोइराला बनेपाबाट आफ्नो विचार राखेर गइसक्नु भएको छ। तपाईँले पनि छोटकरीमा विचार राखिदिनु भयो भने धेरै श्रोताहरूलाई कार्यक्रममा समेट्न सफल रहन्छौँ। 47 20 994 र 47 21 894 को बाटो भएर तपाईँ पनि आउन सक्नुहुन्छ। कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर, ओम कार्की स्वयम्भूबाट।
ओमजी, आफ्नो विचार राख्नुहोस्।
अब जुन पृष्ठभूमिमा सरले भन्नुभयो, भक्तपुरको चाहिँ सांसदले चाहिँ जुन जे थियो त्यो यथार्थ कुरा बोलेको चाहिँ यहाँले भन्नुभयो, त्यो साह्रै मलाई पनि चित्त बुझ्यो। अहिलेको चाहिँ नि हाम्रा प्रधानमन्त्रीज्यूले उहाँले जे बोल्नुभयो त्यही गर्नुभएको छ, त्यो उचित राम्रो काम चाहिँ गर्नुभएको छैन। यो जब चाहिँ तपाईँको चाहिँ गणतन्त्र आइसकेपछि त सबैलाई समान हुनुपर्छ नि, कसैलाई काखा कसैलाई पाखा त गर्नु भएन नि। त्यस कारणले चाहिँ उहाँले बोलेको एकदम उचित राम्रो भयो। र मैले छोटकरीमा के भन्न चाहेँ भनेदेखि बालकृष्ण ढुङ्गेल हाम्रो लागि चाहिँ नि मित्र हुन्, एउटा कुनै हाम्रो शत्रु होइनन्, एउटा नेपाली हुन्। उनलाई चाहिँ नि के अरे कुनै हामीले नराम्रो भन्नुपर्ने चाहिँ छैन र होइन। र यो जुन तपाईँको चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगबाट चाहिँ त्यसलाई निरूपण गरेको भएदेखि यो समस्या हुने थिएन, त्यतापट्टि चाहेन। र अनि बालकृष्ण ढुङ्गेल जुन उज्जवल कुमार श्रेष्ठलाई मार्नु तपाईँको चाहिँ कुनै त्यो यो द्वन्द्वकालको चाहिँ मुद्दा थिएन। त्यहाँ उनले चाहिँ नि एउटा ब्राह्मणको छोरी जो उज्जवल कुमार श्रेष्ठले
उज्जवल
ब्राह्मणको छोरी लिएर आएको हुनाले त्यो हत्या गरियो। त्यस कारणले त्यसलाई हत्याकै चाहिँ नि के अरे अभियोग लगाउनु पर्नेमा अहिले आफन्तबाट छुटाइयो। यो चाहिँ गल्ती भयो राज्यको भन्न चाहेँ सर। नमस्कार।
हस्, धन्यवाद। ओम कार्की स्वयम्भूबाट उहाँले पनि आफ्नो विचार राखेर गइसक्नु भएको छ। 47 20 994 र 47 21 894। हामी किन पनि यो नम्बर दोहोऱ्याइरहेका छौँ भने नयाँ श्रोताहरूलाई कार्यक्रममा समेट्ने प्रयासमा जुटिरहेका छौँ। कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? हजुर नमस्कार।
नमस्कार हजुर, बीपी ढकाल वनस्थलीबाट।
बीपीजी, आफ्नो विचार राख्नुहोस्।
अब पहिला त हामी कहिलेसम्म झोले कार्यकर्ता बन्ने, हामी जनता किन नबन्ने, यो कुरा भन्न चाहन्छु। किन मैले यो कुरा भने भने एकजना युवा सङ्घका साथीले जब यो शेरबहादुर देउवा प्रधानमन्त्री छँदाखेरि उज्जवल कुमार श्रेष्ठको हत्यारा बालकृष्ण ढुङ्गेललाई समाउन नसक्ने प्रहरी र नवराज सिलवाललाई खोज्दै हिँडेको छ भनेर लेख्नु भएको थियो कि होइन, लेखेर फेसबुकमा हाल्नु भएको थियो। त्यही व्यक्तिले अहिले के लेख्नु भएको छ भने बालकृष्ण ढुङ्गेललाई छोड्नु एकदम क्रान्तिकारी ऊ हो, एकदम राम्रो, यसले गर्दाखेरि अब देशमा सही शासन बस्छ, सही गर्नुभयो भनेर उहाँले फेरि लेख्नु भएको छ। त्यो दुइटै रेकर्ड मैले राखेको छु होइन, त्यो फेसबुकमा लेखेको। भनेपछि हामी यसरी कार्यकर्ता, झोले कार्यकर्ता बन्नाले नै देश बिग्रिरहेछ। पहिलो कुरो हामी प्योर जनता बन्न सकिएनौँ। दोस्रो कुरो तपाईँको अहिलेको गणतन्त्र बालकृष्ण ढुङ्गेल छोड्यो भने अर्को गणतन्त्र दिवसमा त तपाईँको रेशम चौधरी, दिपाङ मानाङे अनि अहिलेको गोरे भने यी सबै छोड्ने होलान्। म त सरकारलाई एउटा सुझाव बरु के दिन्छु भने त्यो कारागारहरू यो जेल सबै खारेज गरिदियो भने कमसेकम राज्यको ढुकुटी त बच्थ्यो होला, त्यसमा बरु उद्योग खोलिदिउँ न, ए विदेश जाने युवाहरूले रोजगारी पाउँथ्यो होला नि, किन राख्ने? त्यो सर्वसाधारण जनता जो कसुर कति गरे छन् गरे हुँदैनन्, तिनीहरूलाई मात्रै त्यो जेलमा राख्नलाई हो भने त्यो जेल खारेज गरिदिउँ, प्रहरी प्रशासन खारेज गरिदिउँ। अदालतले अब सरकारले भने मात्रै मान्ने हो भने सरकारकै मातहतमा मात्रै बस्ने हो भने अदालतले खारेज गरिदिउँ। यस्तो चिजहरूमा हामी मोरी मोरी दुःख गरेर पसिना बगाएको पैसाको कर तिरेर यस्ता चिज निकम्मा चिजहरूमा हामी पैसा खर्च गर्नलाई नेपाली जनता राजी छैन। कि सरकार सुध्रिनु पर्यो, यो सबै निकायको आफआफ्नो भूमिकामा छोडिदिनु पर्यो, होइन यसरी नै जसो जसो लोन्डुप दोर्जे त्यसै त्यसै अरू पनि चल्ने हो भने यो सबै खारेज गरियोस् भन्दै बिदा भएँ। हस्त नमस्कार।
हस्, धन्यवाद। बीपी ढकाल वनस्थलीबाट हुनुहुन्थ्यो, आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। 47 20 994 र 47 21 894 बाटो भएर पुनः अर्का श्रोता आइसक्नुभयो। हजुर नमस्कार। हेलो
हेलो नमस्कार हजुर, म चाहिँ यो बालाजु हाइटबाट शिवदत्त ढकाल बोलेको हुँ।
कहाँदेखि को बोल्नुभयो? शिवजी आफ्नो विचार राख्नुहोस्।
अब एउटा यो अहिले यो 15 यो उसमा चाहिँ गणतन्त्र दिवसको बेलामा केही कैदीहरू छुटे, सुधार भएछ, तिनीहरूको आचरण सुध्रेको निकालेको अब ठिकै भयो। अब आउने यो असोज 3 गते संविधान दिवस आउँदैछ, त्यसमा यो नेपालको सबै जेल जति बसेका कोही पनि अब जेलमा बस्न पर्ने छैनन् भन्ने एउटा सिफारिस गरेर राष्ट्रपतिले अब सम्पूर्ण कोही पनि जे जे जसो सुकै उसमा कर्तुतमा जेलमा बसेको भए पनि यो पुरानो सत्ताले जेल हालेको हो। अब यो नयाँ जाने वामपन्थी आइसकेपछि ती सबै क्रान्तिकारी हुन्, ती सबैलाई छोडिदिनुपर्छ भनेर राष्ट्रपतिबाट घोषणा गराएर जेलकाबाट ती सबै पुराना सत्ताले, काङ्ग्रेसले, पञ्चायतले जतिले पनि जेल हालेका हुन् ती सबै ज्यान मारे, कसैले के गरे, चोरी गरे, त्यो एउटा व्यवस्थाको विरोधमा थियो, क्रान्तिकारी कार्यक्रम थियो। अब सबैले छुटकारा पाउनुपर्छ भनेर घोषणा गरिदिएदेखि अति राम्रो हुन्थ्यो।
हस्, धन्यवाद। शिवदत्त ढकाल बालाजु हाइटबाट हुनुहुन्थ्यो, आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। पुनः अर्का श्रोता हुनुहुन्छ भन्दै प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर, धापासीबाट मुन्ना गुरुङ।
मुन्नाजी आफ्नो विचार राख्नुहोस्।
आरामै हुनुहुन्छ सर?
आराम छौँ।
आफ्नो विचार भन्दाखेरि आफ्नै देशको विचार हेर्दाखेरि बडा अचम्म लाग्यो के यो देशलाई साँच्चै नै हामी पटक पटक भन्छौँ सतीले सरापेको, बालकृष्णको कुरै गरौँ, ढुङ्गेलको कुरा गरौँ, यो मान्छेले के गरेको हो भन्दाखेरि त्यो 6 वर्ष 5 वर्षको बच्चालाई पनि थाहा छ। तर यहाँ न्यायाधीश, वकिल, ठुल्ठुलो जजहरू छन् नि, जन्मेको त होला नि, कुनै पनि देशमा त कोही न कोही हरेक लेभलको लागि जन्मिन्छ भने यो मान्छेले कसरी छुटकारा पायो, के कारणमा पायो, यो बुझ्नु पर्यो। त यहाँनिर जब यो मैले पहिले पनि पटक पटक भनेको छु, 80 अरब पैसा वाम गठबन्धन गर, तिमी युरोपियन युनियनले पैसा दिएको हो, तिमीहरूको यो जो पहिला एउटा बन्दुक एउटा लामाले जब भित्र राखेको थियो त्यो लामा खोइ त कहाँ गए? त्यो यो के भन्दाखेरि नि म हमेसा भन्छु, कसैलाई नराम्रो लाग्ला त्यो आफ्नो ठाउँमा छ, नेपाल नेपालीले बिगारेको हुँ, यहाँ कुनै दुविधा छैनन्। त यहाँनिर म जब गाडी मैले अस्तिको भर्खर मेरो गाडी तपाईँले किन रोक्नुभयो, मेरो लाइसेन्स हेर्ने अधिकार तपाईँलाई कसले दियो? मैले जब तक एक्सिडेन्ट गर्दिनँ मेरो लाइसेन्स चेक गर्ने तपाईँलाई अधिकार छैन। मेरो नम्बरले कुन चाहिँलाई तैँले मेरो नम्बर दिन्छस् दे, यो हो रुल्स। तैँले अरू नेपाली जनतालाई हेर्लास्, मलाई नहेर, म गएँ। यो हो देशमा लुटतन्त्र मचाउने। दोस्रो कुरा अस्ति पनि मैले तपाईँलाई भने, आज 9:55 वसुन्धरा चोकमा यो गाडीको नाम पहिला पनि मैले भनेको थिएँ, यो न भनेको यो हाम्रो नारायणघाटको नम्बर हो, ज गाडी नम्बर 1129, यो मिलिट्रीको गाडी हो। तिनका स्वास्नी, तिनका श्रीमती मेबी 50देखि 55 उमेर होला, हमेसा यो गाडीमा जान्छ। तर कहाँ जान्छ, यो अधिकार कसले दियो? गाडी त इन्डियाले फोकटमा दिएको हो, राज्यको कामको लागि त्यो गाडी दिएको थियो। यो गाडी हमेसा कुद्छन्, यही धापासीबाटै जान्छन्। आज मैले गाडी हेरेँ, टाइम हेरेँ, म अफिस जाने बेलामा 9:55 AM मैले लेखेँ। त यो दुर्भाग्यपूर्ण। त म नेपाली जनता हुँ, त म नेपाली जनतालाई के भन्छ, आवाज उठाउनुहोस्। आफ्नै देशमा छन् कुकर्म गर्ने, यहाँ भाषण दिन्छन्, के ल्याउँछु? रेल। के ल्याउँछु? मोनोरेल। अरे बाबा, पहिला म रत्नपार्क पुगौँ, म जाउलाखेल पुगौँ, त्यो बाटो बनाऊ पहिला। रेल तिम्रो औकात छैन ल्याउने, मोदी सरकारले ल्याउँछ, चाइना सरकारले ल्याउँछ। तपाईँको चितवनसम्म पाइपलाइन, ओइल पाइपलाइन त्यो मोदी सरकारले ल्याउँछ, तपाईँहरूको कुनै औकात छैन। यही औकात हो। नेपालमा हकदारी मेड इन नेपाल बनेको म मान्दछु। त्यो दुईटा चिज बन्यो, एउटा के, एउटा अस्पताल बन्यो, रगत कसरी चुस्ने जनताको, एउटा स्कुल कसरी बन्यो यो रगत चुस्ने। एउटा साधारण क्लास 3 पढ्नेको फी 7,000 रुपियाँ छन्, यी नेताहरूकै हुन्। हेर्नुहोस् तपाईँ वनस्थलीतिर कति अस्पताल बनेको छन् है, यसलाई कसले रोक्ने? चाबेलमा जानुहोस् त्यस्तै छ, अस्पतालै अस्पताल। यो दुईटा चाहिँ नेपालमा एक लाइन प्लिज, यो नेपालमा यो दुई चिज मेड इन नेपाल बनेको हो।
हस्, धन्यवाद।
यहाँ पछि कुनै एउटा अब हामीहरू घर भाडामा बस्छौँ, घरको औकात हेर्नुहोस्, घर बेटीको औकातहरू हेर्नुहोस्, यसलाई कसले निरन्तरमा लिने? खोइ हाम्रो बिल चाहियो हामीलाई, भोलि निक्लिएर जा, पैसा बढाउँछु, यसलाई कसले के गर्ने? कुनै घरबेटी त राम्रो छ मान्दछु, तर एउटा सिस्टममा आउनु पर्यो। तपाईँले कति तिर्नुहुन्छ? 10,000 बिल चाहियो, कसले गर्ने? नगरपालिका। नगरपालिका सुतिरहेछ, भ्रष्टाचारमा एक नम्बर ती मान्छे, अस्ति पनि मैले भने। तर यो देश एउटा रियल मान्छे यो देशमा भनेको त्यो गरी खाने मान्छे, घरमा भाडा बस्ने मान्छे, अनेस्ट मान्छे त्यही देखियो। अरू सब माथिबाट तल चोरै चोर, चोरै चोर।
हस्, धन्यवाद। धापासीबाट मुन्ना गुरुङ हुनुहुन्थ्यो, आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। 47 20 994 र 47 21 894 को बाटो भएर तपाईँ पनि आउन सक्नुहुनेछ। हामी तपाईँलाई अनुरोध गरिरहेका छौँ, तपाईँले विचार राख्दा शब्दहरू सही चयन गरिदिनु भयो भने सुन्नेहरूलाई पनि मजा आउन सक्छ। यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको श्रोतातर्फ नै लागौँ। हजुर नमस्कार।
नमस्कार, म इच्छाराम केसी कोटेश्वरबाट।
हजुर, कहाँदेखि को बोल्नुभयो? इच्छाजी, आफ्नो विचार राख्नुहोस्।
हेर्नुहोस्, एउटा अचम्म लाग्दो त यो छ, अब प्रधान न्यायाधीशले कानुन सम्बद्ध नै बालकृष्ण ढुङ्गेललाई छोड्नुभयो, अनि गृहमन्त्रीले सहमतिमा छोड्या भन्नुभयो, सहमति कोसँग लिनुभयो। अब यो सुनकाण्ड पनि त्यस्तै हुन्छ हेर्नुहोस् केही समयपछि। हुन त यो धेरै साथीले उठाइसक्नुभयो। अब श्याम थापा चाहिँ नि यत्रो दिन फरार हुनुभयो, यहाँ नेपाल प्रहरीले कसैले फेला पारेन उहाँलाई। आज 81 अदालत कुन बाटो पुग्नुभयो? आकाशी मार्गबाट चाहिँ नि ठ्याक्क त्यहाँ अदालतमा झर्न भेट्छ कि? यो कुराबाट के प्रश्न हुन्छ भने सबै चाहिँ नि यो के अरे राजनैतिक संरक्षण छ। हेर्नुहोस्, राजनैतिक माथि मुछिया भेर नै यो अहिलेसम्म श्याम थापा चाहिँ गोप्य बस्नुभएको थियो। 81 उहाँ कसरी पुग्नुभयो? अनि उहाँले म सुन ल्याएकोमा के पनि थाहा छैन भनेर त्यहाँ त टिभी सीसीटीभी क्यामेरा फुटेज पनि छ, अनि उहाँको ड्युटी थियो कि थिएन त्यहाँ? अनि 81 उहाँ बयान लिन जान कसरी पुग्नुभयो? यो सरकारलाई लाज छ? अलिकति पनि लाज छैन। हेर्नुहोस्, लाज भएदेखि यहाँ प्रहरीहरूले जब इन्टरपोलमा खबर भइसकेपछि प्रहरीले समाउन सकेन, उहाँ अदालत परिसरमा कसरी पुग्नुभयो? हेर्नुहोस्, यहाँ शङ्का छ, कुनै राजनैतिकले संरक्षण दिएर त्यो गाडीमा हालेर लगेर उहाँ पुऱ्याएको छ। हेर्नुहोस्, अब यो के अरे गङ्गामाया अधिकारीले त्यो कानुन माग्नु त त्यो कानुन विपरीत थियो, त्यो न्याय माग्नु, किनभने बालकृष्ण ढुङ्गेलले पो न्याय पाउनु भयो र प्रधानमन्त्रीले न्याय दिनुभयो, त्यस्ताले पाउने हो र उहाँले त के भन्नु पर्थ्यो, अर्को छोरो नि मेरो मार, यहाँ गाउँले नै मार भनेर भन्नु पर्थ्यो, अनिखेर मिल्थ्यो। यो सरकारलाई कुनै लाज छ र? लाज छैन हेर्नुहोस् है। त्यस कारण कहिलेकाहीँ अपशब्द नबोल्दा नि अलिकति आवेशमा चाहिँ आइँदो रहेछ, किनभने अन्याय गरे देखे, आँखा अगाडि अन्याय गरे देखेपछि मेरो छोरो मार्यो ल के अरे उद्यान श्रेष्ठ चाहिँ त्यहाँ कुनै भिडन्तमा मरेका होइनन्। उनले अस्ति पनि मैले भने सर्वहारा वर्गको चाहिँ छोरी भन्ने अनि बाहुनको छोरी निहारसँग गयो भने हत्या गर्ने, अनिखेर कानुनसम्म छोड्यो भने प्रधानमन्त्रीले अरू कुरो के लाज होला? हुन त यो चाहिँ भोलि काङ्ग्रेसले पनि यस गरेर छुटाउला, एमाले अब एमाले र माओवादीले त छुट्याइहाल्यो, भोलि राप्रपाले छुटाउला, मधेसी दलले छुटाउला। यिनीहरू कसैलाई लाज छैन हेर्नुहोस्, किनभने जसको इज्जत छ त्यसलाई मात्र बेइज्जत हुन्छ, इज्जतै नहुनेलाई के को बेइज्जत? हिजो त्यत्रा चाहिँ गरिब गुरा बुढाबुढीहरूलाई ढाँटेर चाहिँ हामी हात हातमा पैसा थमाउँछौँ भनेर चाहिँ भोट मागेर लिए, लुटे। अब अहिले चाहिँ जितेपछि चाहिँ त्यो कुरै छैन।
किन संसदलाई चाहिने यिनीहरू चाहिने अरब अरब रुपियाँ दिन सक्ने, ती गरिब चाहिँ जनतालाई चाहिने पैसा दिन नसक्ने, किन संसदलाई बरु सिधै खानुबाट चेक काट्दै सबै नेपाली जनता चित्त बुझ्थ्यो। किनभने हामीले माग्नेलाई दियौँ, हामीले यो राजस्व तिरेको पैसा माग्नेलाई खान हो, यो धनीलाई देशको विकास गर्न होइन, यी भिखारीहरूलाई दिया भनेर चाहिँ भन्न हामीलाई चित्त बुझ्थ्यो भन्न चाहन्छु।
हस्, धन्यवाद। इच्छाराम केसी कोटेश्वरबाट आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। पुनः अर्का श्रोता हुनुहुन्छ। हजुर नमस्कार।
चिप्ली किराको कान छैन, नेताहरूको बोलीको ठेगान छैन। नमस्कार सर, सामाकोशीबाट अशोक एकेसाई। देशको बजेट जेट प्लेन चाहिँ उडिगयो, चुनाव अगाडि बोलेको बाचा भुलिगयो, बुवा आमाको सराप पक्कै लाग्नेछ, शरीरले त पक्कै मोज मस्ती गर्ला, आत्मा चाहिँ नि पक्कै नरकमै पर्ला। धन्यवाद।
हस्, धन्यवाद। अशोक यज्ञसाई सामाकोशीबाट हुनुहुन्थ्यो। व्यङ्ग्यात्मक ढङ्गबाट आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। पुनः अर्का श्रोता हुनुहुन्छ भन्दै प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
सर नमस्कार।
कहाँदेखि को बोल्नुभयो?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
छवि रमणजी, आफ्नो विचार राख्नुहोस्।
अब देश भाँड भैलोमा गइसकेको छ। धेरै कुराहरूले पुष्टि गर्छ। राज्यका सबै निकाय निकममा साबित हुँदैछन्। सुशासनको मुद्दा मात्रै हो, अब त्यसको औचित्य समाप्त भइसकेको छ। मतलब यथास्थितिमा रहेका राजनीतिक दलका नेताहरूबाट सुशासन कायम हुन सक्दैन। यसले यो केही गतिविधिले पुष्टि गर्छ। काङ्ग्रेसको नेतृत्वमा हुँदा काङ्ग्रेसकै सर्वे सर्वा आफूले जे गरे पनि हुन्छ भन्दै हिँडे चुनाव अगाडि, त्यसको चुनावी परिणामले देखायो उनीहरूको हालत के भयो। अनि नपुग्ने आश्वासनबारे अब 2000बाट 5000 दिन्छौँ बाबामा, हामीलाई भोट दिनुहोस् भन्दै हिँडे खुलम खुल्ला प्रचण्ड र ओलीले आमसभामा, चुनावी आमसभामा। अहिले लोपा खुवाइदिए। बालकृष्ण ढुङ्गेललाई हिजो माओवादीका नेता कार्यकर्ताले पक्राउ गर त खबरदार, हामी छोड्नेवाला छैनौँ भनेर उत्पात मचाइरहँदा कयौँ एमालेका मान्छेहरूले पनि ती त ज्यानमारे हुन्, जेल हाल्नै पर्छ भन्ने यी मेरै यी कान अहिले पनि जस्ता तस्तै छन्। अब अहिले उनीहरू पार्टी एक हुने बित्तिकै अब नियमसँग तरे अनि राजनीतिक सहमति गरेरै छोडेको भनेर प्रधानमन्त्री गृहमन्त्रीले अभिव्यक्ति दिनुहुन्छ। यसले के पुष्टि गर्छ भने माथि राजनीतिक सहमति हुँदैमा सबै कुराको समाधान हुने भए पीडितको पक्षमा कसले कुरा गर्छ? अब पीडित के चाहन्छन् भन्ने कुरा सोधिनुपर्छ पर्दैन। वास्तविक सुशासन त्यो पीडित पक्षले हो जे हुनु भएको म चित्त बुझाउँछु, उसलाई उन्मुक्ति देऊ भन्यो भने बेग्लै कुरा हुन्छ। यो मेरो घरमा कसैले हत्या गरेको छ, म पीडित पक्ष हुँ, मलाई नसोधिकन कुनै मन्त्री या कुनै नेताको साँठगाँठमा सहमति भयो भनेर छोड्दै हिँड्ने हो भने यो देशमा भोलि फेरि अर्को खालको अराजकता पैदा हुन्छ। यो सोच्नुपर्छ। अहिले हिजो शेरबहादुर देउवाको मैमत्ताले काङ्ग्रेस जहाँ पुग्यो, आज ओली र प्रचण्डको मैमत्ता त्यस्तै खालको देखिँदैछ। उनीहरू के बिर्से भने भोलि फेरि चुनाव आउँछ। अहिले म प्रधानमन्त्री भएँ या पार्टीका अध्यक्ष, हामी ठुलो पार्टी भयौँ, कसैले 5 वर्ष हलाउन सक्दैन भन्दैमा अहिले त्यो सबै कुरा हिजोको कुरा बिर्सिँदै गएको हो भने भोलि 5 वर्ष पछाडि फेरि काङ्ग्रेसको हालतमा आएर पुग्नुपर्छ। अर्को हेर्नुहोस्, राज्यको अङ्ग कसरी थङथिलो हुँदैछन्। प्रहरी यस्तो पद हो, यस्तो सङ्गठन हो जसले राष्ट्रपतिसम्मलाई पनि हतकडी लगाउने हैसियत राख्छ। सम्झिनुहोस्, उसलाई हतियार राज्यले दिएको छ, उसले हतियार युज गर्न पाउँछ, डन्डा दिएको छ, डन्डा बर्साउन पाउँछ। वर्दी देख्ने बित्तिकै मान्छे सबै सावधान हुन्छन्। राज्यको सबैभन्दा शक्तिशाली कोही छ भने प्रहरी छ। उसले प्रधानमन्त्री भन्दैन, गृहमन्त्री भन्दैन, आफ्नै उच्च पदस्थ अधिकारी भन्न पाउँदैन। आज त्यो सङ्गठन जताततै, अब यो सुन प्रकरण एयरपोर्टको मात्रै कुरा होइन, भन्सारदेखि लिएर गाउँको एउटा चौकीदेखि लिएर इलाकादेखि लिएर जिल्ला प्रहरी अञ्चलदेखि लिएर हेडक्वार्टरसम्ममा कुन चाहिँ प्रहरीले चाहेसम्म घुस खाँदैन। ल अपवाद छोड्नुहोस्, हामी रमेश खरेललाई सम्झिन्छौँ, त्यस्तै अरू कोही हुनुहुन्छ होला, तर अधिकांश भनेको सबै आफ्नो पदको दुरुपयोग गरेर कमाउने मात्रै, लुट्ने मात्रै। राज्यमा अनि कहाँबाट शान्ति सुरक्षा कायम हुन्छ? कसरी अपेक्षा गर्ने? अदालत हेर्नुहोस्, अदालत हेर्नुहोस्, मैले अलिकति लामै समय लिएँ।
हस्
अदालतमा सबै अहिले एउटा अदालतले निर्णय गरेको लेनदेनमा अर्को अदालत ठ्याक्कै उल्टाइदिन्छ। अनि त्यहाँबाट अदालत पार्टी पार्टीको कार्यकर्ताको रूपमा अदालतका न्यायाधीशहरू प्रयोग हुन्छन्, फैसला त्यस्तै गरिदिन्छन्। अनि न्याय माग्न कहाँ जाने? अब त हेर्नुहोस्, अड्डा अदालत प्रहरी प्रशासन कहीँ पनि जानु पर्दैन, तपाईँ कसैलाई पनि पिर परेको छ, मार्का परेको छ, कतैबाट तपाईँ हेपिनु भएको छ, थिचिनु भएको छ, अन्यायमा पर्नु भएको छ भने सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा जानुहोस्। अन्त विकल्पै छैन। अब यति भन्दा बिदा हुन्छ।
हस्, धन्यवाद। छवि रमण अधिकारी सिनामङ्गलबाट आफ्नो विचार राखेर गइसक्नु भएको छ। पुनः अर्का श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर, नमस्कार। म किर्तिपुरबाट शिव।
शिवजी, आफ्नो विचार राख्नुहोस्।
अब सर, छविराम सरले भनेको कुरो त एकदम राइट हो होइन। अब तपाईँ किनभने प्रहरी सङ्गठन भनेर तपाईँको त्यो प्रहरीमा आइजिपी एकदम राम्रोसँग त्यो सबै प्रहरीलाई समेटेर बस्नु सक्नुपर्छ होइन। अनि आइजिपी राम्रो भयो भने तपाईँको अब प्रधानमन्त्रीसँग हातगडी लगाएर त्यसलाई थुन्न सकिन्छ हेर्नुहोस् है। अब गृहमन्त्रीलाई पनि त्यो नराम्रो काम गर्ने गृहमन्त्रीलाई थुन्न सकिन्छ, किनभने सम्पूर्ण शक्ति त नेपाल प्रहरी सेनामा छ क्या। सेनाले पनि त्यो कुनै नेताहरूले कुनैले उ गर्यो भने त्यो सेनाको पनि नेतृत्व हुन्छ हेर्नुहोस् है। किनभने आफ्नो पद पाउनलाई र भ्रष्टाचार गर्नलाई मात्रै त्यो पद धारण गरे होइन क्या। देशको सुरक्षा र जनताको सुरक्षा लिनलाई प्रहरी सङ्गठन भएको हो क्या। यसैले गर्दाखेरि म भन्छु प्रहरी सङ्गठन एकजुट भयो भने त्यो नेताले पनि के गर्न सक्दैन, त्यो कसैले पनि केही गर्न सक्दैन हेर्नुहोस्। त्यो कर्मचारीहरूले पनि केही सिप लाग्दैन। प्रहरी सङ्गठनै भाँड भैलो भएपछि त अनि तपाईँको त्यहाँ के नेतृत्व लिएर र अनि तपाईँको अर्को अहिले फेसबुक माध्यममा आइरहेछ 700 चान्चुन प्रहरीहरूले राजीनामा दिइरहेछ भनेर छ। किनभने त्यो राज्य राजनीति घुसिया भएर अब यस्तो प्रहरीमा काम गर्न नसक्ने भएको भए त्यो यसो फेसबुकमा आइरहेछ हेर्नुहोस् है। अब अर्को कुरा के भन्छु भने प्रशान्त महासागरबाट काँक्रो लिएर काठमाडौँतर्फ आउँदै गरेको पानी जहाज मेलम्चीको खानेपानीको खाल्डोमा खसेर दुर्घटनाग्रस्त भएर क्लिन्डर र ड्राइभरको उद्धार गरिएको छ भनेर हेर्नुहोस्। अब तपाईँको गाडी आयो हेर्नुहोस्, पानी जहाज जस्तो भएर हुनुपर्छ हेर्नुहोस् है। त्यसमा राज्यको ध्यानै छैन हेर्नुहोस्। खालि गफ मात्रै गर्ने, गफ मात्रै नेताहरूको विरोध गर्ने राजावादी हो नि हामी हो। राजा गणतन्त्रवादीले राम्रो काम गरेर देखाउन हामी त्यो विरोध गर्दै गर्दैनौँ नि। यहाँ विरोध गर्यो ऊ गर्यो भनेर।
हस् हस्, धन्यवाद। किर्तिपुरबाट शिव राउत आफ्नो विचार राखेर गइसक्नु भएको छ। 47 20 994 र 47 21 894 को बाटो भएर तपाईँ पनि आउन सक्नुहुनेछ। कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर, म कमल सिन्चेउरी कपनबाट।
कमलजी, आफ्नो विचार राख्नुहोस्।
मेरो विचार भनेको चाहिँ पहिले पनि मैले एउटा आवाज उठाएको थिएँ होइन। झापाको एउटा चाहिँ गुरुकुलमा एउटा दलित विद्यार्थीलाई चाहिँ भर्ना गर्न लाँदाखेरि भर्ना नलिएको दलित भएकै कारणले गर्दाखेरि त्यसपछि अहिले आएर त्यो एउटा तालाबन्दी गरिएको थियो त्यो सांस्कृतिक विद्यालयमा। अब हिजो कालो झन्डा पनि गाडिएको थियो त्यहाँका गेट गेटमा। हिजोको दिनबाट आजको दिनसम्म चाहिँ त्यहाँ एउटा सहमति भयो। सहमति भइसकेपछि त्यहाँ जुनसुकै जात वर्ग विशेषको आधारमा चाहिँ यो विद्यालयमा भर्ना नलिने चाहिँ हामीले रोकेको छौँ। अब हामी चाहिँ जुनसुकै नेपाली भइसकेपछि अथवा अन्य देशबाट आए पनि यो विद्यालयमा हामी पठन पाठन गर्नलाई हामी कुनै बन्देज गर्ने छैनौँ, विभेद रहित समाजको चाहिँ निर्माण गर्नेछौँ भनेर त्यहाँ एउटा एक प्रकारको सम्झौता भएको चाहिँ विभिन्न पत्र पत्रिका फेसबुक सञ्जाल मार्फत सुन्यौँ, बडो खुसी लाग्यो। र अर्को कुरो, एउटै धर्म, एउटै संस्कार, एउटै रीतिरिवाज मान्ने मान्छेहरूलाई जहाँसम्म युगौँदेखि भेदभाव गरिएको छ, तँ ठुलो ठुलो जात, म सानो जात, तैँले छोको नखाने, मैले छोको तैँले नखाने भन्ने खालका चाहिँ एउटा जुन खालको चाहिँ वर्ग विशेषले जुन खालको चाहिँ आक्षेप र आरोप लगाइएको थियो, अहिले आएर त्यहाँबाट पनि एउटा पाठ सिक्नुपर्छ हामीले। भोलिका दिनमा हिन्दू धर्म र हिन्दू संस्कारलाई चाहिँ सधैँभरि सदा सदाको लागि चाहिँ एउटा राम्रो संस्कार दिने हो भने, हिन्दू धर्मलाई जोगाइराख्ने हो भनेदेखि हामीले हामीभित्र भएको विकृति र विसङ्गतिको अन्त्य गर्दै त्यो भित्र भएका जुन खालका चाहिँ विकृति छन्, एउटै संस्कार मान्ने मान्छेहरूलाई विभेदका कुराहरू छन्, छुवाछुतको भेदभावका कुराहरू छन्। अब आजैका दिनबाट त्यहाँ विश्वविद्यालयमा, त्यहाँको विद्यालयमा पढाउने मात्रै होइन, विभिन्न किसिम खालका चाहिँ अब सार्वजनिक रूपमा मठ मन्दिरमा प्रवेश गर्न नदिने। अब एउटा ठुलो जात भन्नेका व्यक्तिहरूले चाहिँ सानो जातले छोको पानी नै चढाउनु नहुने, एउटै देउता एउटै संस्कार भएका व्यक्तिहरूलाई त्यहाँभित्र पनि तपाईँको कुनै पनि एउटा बुद्ध धर्ममा जाने हो भनेदेखि विश्वभरिका बुद्धिस्टहरूलाई चाहिँ कुनै चैत्य गुम्बामा जान प्रवेश निषेध छैन। मुस्लिमहरूको पनि कुनै विश्वभरिका मुस्लिमहरूलाई चाहिँ कुनै चाहिँ मस्जिदमा जान प्रवेश निषेध छैन। क्रिस्चियन धर्म मान्नेहरूलाई पनि कुनै चर्चमा जान निषेध छैन।
काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो यही हिन्दू धर्म संस्कारभित्र बसेका व्यक्तिहरूले, त्यो पनि केही सीमित व्यक्तिहरूले, सबै व्यक्तिलाई म आरोप लगाउन चाहन्न, सीमित कुनै व्यक्तिहरूले चाहिँ नि आफू ठुलो जात भएको नाममा ती दबाउने नाममा सानो जात भनेर दबाइएको थियो। आजबाट चाहिँ त्यसको चाहिँ एउटा निराकरण होस्, त्यसको चाहिँ सद्बुद्धि फिरोस्, जसले चाहिँ यो विकृति फैलाएको छ, हिन्दू धर्म र संस्कारलाई सदा सदाको लागि जोगाउनको लागि चाहिँ प्रेरणा मिलोस् भन्न चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद। कमल सेन्चुरी कपनबाट हुनुहुन्थ्यो। अब हामी एकजना श्रोतासँग मात्रै कुराकानी गर्न सक्छौँ भन्दै प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ। को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
जयरामजी कि हजुर, म अनिल चेतानी हाँडी गाउँबाट बोल्दैछु।
अनिल चेपानी, आफ्नो विचार राख्नुहोस्।
मेरो विचार के छ भने अब सबै कुरा सबैले भनिसक्यो। अब म आज फेरि अस्ति पनि मैले हिजो कि अस्ति पनि तपाईँको यो मिडियामा भनेको थिएँ, यो त्रिपेश्वरबाट एउटा सानो गल्लीबाट कुपन्डोल सानेपा जाने बाटो छ, एउटा नयाँ पुल बनाएको छ, सुकुम्बासी एरिया बनाएको छ त्यहाँ। अनि पारिपट्टि गयो भने बायाँपट्टि हेरेको भने दुईवटा टोयलेट बनाइसकेका छ। आज हेरेको त्यो पुलमा छुने बित्तिकै बायाँपट्टि हेऱ्यो भने त्यहाँ फेरि एउटा के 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 बनाउँदैछ। अब यहाँ त कस्तो भने हरेक ठाउँमा अधिग्रहण गर्दैछन् सुकुम्बासीहरूले। त्यो चाँडोभन्दा चाँडो यो कन्ट्रोल गर्न पर्यो, नत्र नेपालमा धेरै ठुलो समस्या आउँछ नेपालमै। किनकि म सारा नेपाललाई नेपाल भन्दिनँ, म काठमाडौँलाई मात्रै नेपाल भन्छु, काठमाडौँ, भक्तपुर, पाटनलाई मात्र। किनभने 75 जिल्लाका मान्छेहरू, 50 लाख मान्छेहरू यहाँ बसिरहेका छन् र आफ्ना गाउँघरका खेतीबारी छोडेर यहाँ फुटपाथमा पसल राखेर अथवा यहाँ कारोबार गरेर हरेक चिज कारोबार भनेको सबै काठमाडौँमा मात्रै गरिरहेका छन्, आफ्नो ठाउँमा कारोबार केही पनि गरेका छैनन्। खेतहरू बाँझो राखेर हामीले महँगो महँगो तरकारी बाहिरबाट ल्याएर खान पर्ने बाध्यता भएको छ। कृपया यस्तो नगरिदिनु हुन म प्लिज सबैलाई अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद। अनिल चेपानी हाँडी गाउँबाट हुनुहुन्थ्यो, आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। आजको लागि कार्यक्रमको समय सकियो भन्दै प्राविधिक मित्र रोशनजीले मलाई संकेत गर्दै हुनुहुन्छ। जो जति मित्रहरूले सहभागिता जनाउनु भयो सबै श्रोताहरूलाई धन्यवाद। जो जति मित्रहरूको फोन लागेन आगामी श्रृङ्खलाहरूमा प्रयास गर्दै रहनुहोला। प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र रोशन थापालाई एकपटक पुनः धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता शिव आज्ञा चाहन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 सुन्दै रहनुहोला। नमस्कार।